काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन तिनै व्यक्ति हुन् जसले नक्सा पास नै नभएको भवनमा ड्याङ ड्याङती डोजर चलाए। सडकमा मकै पोलेर गुजारा चलाउने वृद्ध वृद्धाहरूलाई लछार पछार गरे। तर सामाजिक सञ्जालको लोकप्रियताले संवेदनहीन र तानाशाहीको पथमा लम्किरहेका उनै बालेनको समूह भने आफै नक्सा पास नभएको भवनमा बसिरहेको खुलासा भएको छ। महानगर अहिले बसिरहेको काठमाडौँ प्लाजाको नक्सा पास नै भएको छैन। नेपाल ट्रस्टको स्वामित्वमा रहेको उक्त भवनमा बालेनहरू सरेको 1.5 वर्ष बितिसकेको छ। 2079 चैत्र 8 गते महानगर र नेपाल ट्रस्ट बीच 10 वर्षका लागि बहाल सम्झौता भएको थियो। 5 रोपनी 2 पैसा क्षेत्रफलमा बनेको काठमाडौँ प्लाजा मापदण्ड विपरीत छ। अर्काको पाए भत्काउन पछि नपर्ने बालेन आफ्नै हकमा भने हात बाँधेर बसेको अवस्था देखिन्छ। राजा वीरेन्द्रले छोरी श्रुति राज्यलक्ष्मी शाहलाई दाइजो स्वरूप दिएको जग्गामा काठमाडौँ प्लाजा निर्माण भएको थियो। काठमाडौँ प्लाजामा आउनु अगावै मेयरको डोजर आतंक सुरु भइसकेको थियो। मापदण्ड विपरीत बनेका संरचनामा भकाभक डोजर चलाएका उनले काठमाडौँ प्लाजाको नक्सा पास छ कि छैन भन्ने समेत सोधीखोजी गरेका छैनन्। हतारोमा सम्झौता गरेर त्यहाँ सामान सारियो। टुकुचा खोलासँगै जोडिएको काठमाडौँ प्लाजा अन्य हिसाबले पनि मापदण्ड बमोजिम छैन। काठमाडौँ उपत्यकाभित्र रहेको नदी नाला खोला खहरेको 20 मिटरभित्र भौतिक संरचना बनाउन नमिल्ने कानुनी प्रावधान छ। तर प्लाजा भने 20 मिटर नछोडिकन निर्माण भएको छ। सो मापदण्ड विपरीत छ भन्ने जानकारी हुँदाहुँदै पनि बालेनले नजरअन्दाज गरिरहेको प्रश्न हुन्छ। रोचक प्रसङ्ग त के छ भने सो गैरकानुनी भवनमा बस्नको लागि महानगरले मासिक 60 लाख रुपैयाँ बहाल तिरिरहेको छ। विविध खर्च गरेर मासिक 65 लाख रुपैयाँ नेपाल ट्रस्टलाई बुझाउनु पर्ने हुन्छ। बहाल बापत मात्रै महानगरले वर्षेनी 7 करोड 20 लाख रुपैयाँ नेपाल ट्रस्टलाई बुझाउँदै आएको छ। त्यो सँगै महानगरले मर्मतमा करोडौँ रुपैयाँ खर्च गरिसकेको छ। स्रोतका अनुसार 1.5 वर्षको अवधिमा 17 देखि 18 करोडसम्म खर्च भइसकेको छ। आफ्नो भवन बनाउन पुग्ने रकम भाडामै सकिएको स्रोत बताउँछ। महानगरले काठमाडौँ प्लाजाको भाडा बापत तिरेको रकम राज्य कोषबाट त गइरहेको छ, तर ट्रस्टलाई करोडौँ रुपैयाँ भाडा तिर्ने रकमले महानगरको आफ्नै भवन बनाउन सकिन्थ्यो। कहिलेसम्म यसरी भाडाको रकम बस्ने? प्लाजाको मेन्टेनेन्स मात्रै पानी जसरी पैसा बगाइएको छ। काठमाडौँवासीले घाँस कटाएर तिरेको कर मेयरलाई कति सस्तो भएको हो, नागरिकमा प्रश्न उठेको छ। उता मेयर बालेनको सल्लाहकार बनेको 2.5 वर्षमै सुनिल लम्सालले दुईवटा घर ठडाएका छन्। उनले ललितपुरको सानेपा र बुटवलमा घर किनेका हुन्। जग्गाको मूल्य आकाशिएको ठाउँमा दुईवटा घर किन्नु सामान्य कुरा होइन। मेयरको सल्लाहकार बनी लगत्तै उनले गरेको प्रगति देखेर महानगरका कर्मचारीहरू समेत तीन छक्क परेका छन्। लम्सालले बुटवलमा घर किन्नको लागि कर्जा लिएको बताएका छन्, तर स्रोत भन्छ उनले घर किन्नको लागि कर्जा लिएको बताए पनि बैंकले यत्तिकै कर्जा दिँदैन। धितो राख्नुपर्छ, कर्जा तिर्न आम्दानीको स्रोत देखाउनुपर्छ। एउटा सल्लाहकारको आम्दानी कति हुन्छ? बालेनको सल्लाहकार नियुक्त भएदेखि नै विवादमा तानिएका लम्साल विरुद्ध अख्तियारमा पनि उजुरी परेको छ। उनले मेयरको आदेश बमोजिम पैसा उठाएको दृष्टान्त सहित गत मङ्सिर 21 गते उजुरी दर्ता भएको हो। उनीहरूले बिना प्रतिस्पर्धी टिप्पणी र आदेशको भरमा करोडौँ रुपैयाँ खर्च गरेको विषय उजुरी पत्रमा उल्लेख गरिएको छ। स्रोतका अनुसार मेयरले आफ्नो ठाउँमा अन्यलाई हस्ताक्षर गर्न लगाएर मनपरी गरिरहेका छन्। आफू पर्दाभित्र बसेर उनले पैसा उठाउने धन्दा चलाइरहेको स्रोतको दावी छ।